पनि एक महिना बितिसकेको छ। अहिले पछिल्लो समयमा चीनको जनजीवन सामान्य हुँदै गएको छ। कोरोना भाइरस महामारी फैलिएको एक महिना नागिसकेको छ र चीनले यस कोरोना भाइरस विरुद्ध प्रतिकार गर्दै आइरहेको छ र यो एक महिना पछिको यो समयमा जनजीवन सामान्य हुँदै गइरहेको छ। अहिले धेरै गाडीहरू पनि यहाँले सडकमा देख्न सक्नुहुन्छ। अहिलेको यस अवस्थामा सार्वजनिक स्थलमा भिडभाड नगर्नु सुरक्षित हुने उपाय मध्येको एक हो। त्यसैगरी यस भाइरसबाट बच्ने अर्को उपाय भनेको मास्क लगाउनु हो। मास्क अनिवार्य छ। यस मास्कले तपाईलाई मात्र सुरक्षा दिने होइन, तपाईसँगका वरिपरिका मानिसलाई पनि सुरक्षित महसुस गराउँछ। अहिले म किनमेलको लागि बजारमा आएको छु।
34，大头2块5，那便宜卖。
नमस्कार, म चाहिँ अहिले यो सुपर मार्केट जाँदैछु घरको सरसामान किन्नको लागि र तपाईहरूलाई पनि म सँगसँगै लैजान चाहन्छु। र जुन यो कोरोना भाइरसको कुरा छ, यो बेजिङमा चाहिँ त्यस्तो भयावह स्थिति छैन र अहिले पछिल्लो समय चीनमा नै निकै नै यो सङ्क्रमितहरूको सङ्ख्या पनि निकै कम भइसकेको छ र अहिले विशेष त अब बाहिरबाट आएका चिनिया या चिनिया मूलका प्रवासीमा यो देखिएको छ। तर पनि हामीले चाहिँ यो सतर्कता भन्ने चाहिँ अपनाउनुपर्छ, सावधानी अपनाउनुपर्छ र त्यसको अनिवार्य कुरा भनेको मास्क हो। यो मास्क लाउँदाखेरि तपाईँ धेरै नै सुरक्षित रहन सक्नुहुन्छ। र अहिले यो सामान किन्न जानको लागि चाहिँ यो पन्जा भनौँ न, यो हातले चाहिँ नाक मुख यता छोला भन्ने हिसाबले पन्जा पनि लगाएको छु। हुन त मैले अर्को पन्जा लाउँथेँ, तर आज अलि मौसम पनि चिसो भएकोले यो बाक्लो पन्जा नै मैले लगाएको छु। अहिले पछिल्लो समय कोरोना भाइरसको यो महामारीसँगै धेरै ठाउँमा विश्वका धेरै क्षेत्रहरूमा चाहिँ यो टोयलेट पेपरको अभाव भएको समाचार सुन्नमा आएको छ। तर यहाँ भने सहज रूपमा टोयलेट पेपर उपलब्ध छ।
这我讲完了173，这行吧？对，173，两瓶。它这个单瓶的就这个价钱，173。
为了您的健康，请佩戴口罩进入家庭，请被隔离的人员不要随意走动，主动配合医护人员的检。欢迎前来选购。
यो चाहिँ बेजिङको जुजुधौ।
为了您的健康，请佩戴口罩进入家庭，并在路上环保草莓1块9一元。在您排队消毒，请检测中心进行水食用如下消防。
यो चाहिँ नासपाती, विशेष गरी यो दसैँमा शरद ऋतुमा नेपालमा चाहिँ पाइन्छ। त्यो समयमा चाहिँ नेपालमा फल्ने गर्छ र यहाँ चाहिँ बाह्रै महिना पाइन्छ। यहाँ केही नासपाती नेपालको सम्झना गर्दै।
那个啊，那是红的，那10块钱，我那个是6块钱。
食物要清淡多样化，保证营养充
यो हप्ताभरिको लागि किनमेल।
房间内严禁8，请医护人员在使用时不要大量囤积酒精，以免留下消防安全隐患。9，请熟悉房间门后的紧急疏散指示图，在发生健康，请您佩戴口罩，保持1米以上的间距。
अहिले यो बजारमा भिडभाड नगर्नको लागि यो क्यारीफोर लगायतका यसरी सुपर मार्केटहरूले अनलाइनको पनि व्यवस्था चाहिँ गरेको छ। हुन त पहिला पनि अनलाइनको व्यवस्था थियो नै र अहिले चाहिँ धेरै मानिसले, धेरै ग्राहकले चाहिँ यसरी अनलाइनबाट अर्डर गर्ने गरेका छन्।
和进行体温测量。在您排队结账时，
आजको यो मेरो एक हप्ताको किनमेल यहाँ सँगसँगै मैले गरेँ। यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। र अहिले पछिल्लो समय यो भिडभाड नगर्ने, जमघट नगर्ने भने अनुसार, यो सकेसम्म बाहिर नजाने भने अनुसार हामीले चाहिँ एकपटक नै बजार गएर सक्दो आफूलाई हप्ता दिनलाई चाहिने सामानहरू किन्ने गरेका छौँ। र यो पनि एउटा चाहिँ सुरक्षित बस्ने, आफू सुरक्षित हुने उपाय हो, धेरै बाहिर नजाने। र यो आजको मेरो यो किनमेल सकेको छ। यहाँले साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र यहाँहरू पनि आफू सुरक्षित हुने उपाय अपनाउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। धेरै धेरै धन्यवाद। हाल बेजिङ निकै नै सुरक्षित भइसकेको छ यो कोरोना भाइरसबाट। बेजिङ मात्र होइन, समग्र चीन नै अहिले यो कोरोना भाइरस लगभग यो मुक्त नै भइसकेको भन्न पनि सकिन्छ। अब फाटाफुट्टा केही केसहरू आउने सम्भावना त छँदैछ। अहिले पछिल्लो समय अब चीन बाहिर धेरै मात्रामा यो बढिरहेको छ। त्यसले गर्दाखेरि हामीले सतर्कता त अपनाउनु जरुरी नै छ। मुख्य कुरा त्यही हो, हामी आत्तिनु हुँदैन। एउटा चाहिँ सावधानी चाहिँ अपनाउनु पर्छ, जस्तै मास्क लगाउने, त्यसै गरी अब कतै केही छोइसकेपछि हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, यो साधारण केही यस्ता उपायहरू मात्र अपनाउनु भयो भने पनि तपाईँ सुरक्षित रहन सक्नुहुन्छ। मुख्य कुरा भनेको सावधानी अपनाउनुहोस्, नआत्तिनुहोस्। कोरोना भाइरस महामारीको अवधिमा बेजिङमा फास्टफुडहरूले सतर्कता अपनाउँदै आफ्नो नियमित सेवा ग्राहकहरूलाई दिइरहेका छन्। कतिपय रेस्टुरेन्टमा निश्चित दूरी बनाएर खान सकिन्छ भने विशेषतः फास्टफुडहरूमा यहाँ किन्ने मात्र सुविधा दिइएको थियो। यहाँ तपाईले देख्न सक्नुहुन्छ, ग्राहकहरू एउटा दूरी बनाएर आफ्नो भोजन गरिरहेका छन्। महामारीको अवधिमा केही समय बन्द गरिएका स्टारबक्सहरू पनि हाल खोलिएका छन् र यहाँ पनि निश्चित दूरी बनाएर खानपिन गर्न सकिन्छ। यो फास्टफुडका कर्मचारीहरू संक्रमित छैनन्। यहाँ तपाईले निर्धक्क साथ खाना अर्डर गर्न सक्नुहुन्छ। यो क्युआर कोड स्क्यान गरी आफूलाई मनपर्ने खाना अर्डर गर्न सक्नुहुन्छ।
हाल भित्र बसेर खान मिल्दैन। यी हुन् डेलिभरी म्यान। यस अवधिमा अनलाइनबाट खाना अर्डर गर्ने अनुपात पनि धेरै मात्रामा वृद्धि भएको छ। हाल बेजिङको दैनिक जीवन सामान्य हुँदै गइरहेको छ। नमस्कार, अहिले म यो हाम्रो बसाइसँगैको एउटा पार्कमा घुम्न आएको छु र अहिले यो कोरोना भाइरसको महामारीको कारण अहिले पछिल्लो समय पार्कमा पनि बेजिङमा रहेका या चाहिँ चिनभरिका पार्कहरूमा मानिसलाई पहिले जस्तो सजिलैसँग प्रवेश गर्न दिएको छैन। एउटा चाहिँ सङ्ख्या तोकेर मात्र प्रवेश गर्न दिएको छ। र यो गर्नु भनेको चाहिँ यही भिडभाड नगर्ने, एउटा चाहिँ जोखिम न्यूनीकरणको लागि नै हो। र यसै क्रममा आज म यो हाम्रो यो घर नजिकैको पार्कमा आएको छु। आजको यस भिडियोमा पार्कको केही रमणीय दृश्यहरू तपाईसँग सेयर गर्नेछु। हामी सँगसँगै यस पार्कका दृश्यहरू अवलोकन गरौँ है त। अहिले हामी यो वसन्त ऋतुमा छौँ र बेजिङमा वसन्त ऋतुको समयावधि निकै नै छोटो हुने गर्छ। अहिले यो वसन्त ऋतुसँगै यहाँले यहाँ विभिन्न फुलहरू फुलेको देख्न सक्नुहुन्छ। यो भने म्याग्नोलिया गार्डन रह्यो। यो चम्पा भनौँ या रुख कमल फुलको यो सानो एउटा उद्यान रहेको छ। र त्यसबाहेक विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा विभिन्न फुलहरू पनि यहाँ रोपिएका छन् र त्यसमध्ये यो रह्यो म्याग्नोलिया गार्डन। र यहाँ यस म्याग्नोलिया गार्डनमा 9 प्रजातिका, 9 किसिमका म्याग्नोलिया पाइन्छ। र अहिले यो वसन्त ऋतुमा यस पार्कमा यो म्याग्नोलिया लगायतका अरू फुलहरू हेर्नको लागि यहाँ मेला पनि लाग्ने गर्दछ। तर यस पटक भने यही कोभिड-19 कोरोना भाइरस महामारीको कारण यस मेलालाई एउटा बृहत रूपमा आयोजना गरिएको छैन। मात्र यहाँ यस पार्कभित्रमा मानिसहरू आएर अवलोकन चाहिँ गर्न सक्छन्। अहिले हामी एउटा यो बेजिङको हटपट रेस्टुरेन्टमा छौँ र एउटा हटपट भनेको चिनिया लोकप्रिय खाना हो र आज हामी यो बेजिङमा एउटा हाइदिलाओ नामक यो हटपट रेस्टुरेन्टमा आएका छौँ। र यो जुन चाहिँ कोरोना भाइरस महामारी फैलिएपछि यो पहिलोपल्ट आज म यहाँ खान आएको छु।
र हिसाब गर्दाखेरि ठ्याक्क 100 दिन भएको रहेछ बाहिर नखाएको। र अहिले भने यो सामान्य पनि भइसकेको छ। यो आजको दिन मात्र आएका छौँ। आज बिहिबार यो अप्रिल 30 तारिक र यो हिजो 29 तारिकबाट चाहिँ बेजिङ सरकारले पनि यो आफ्नो जुन चाहिँ स्वास्थ्य सङ्कटकाललाई को स्तर पहिलोबाट चाहिँ दोस्रोमा झारेको छ। जनजीवन धेरै नै सामान्य बन्दै गएको यहाँले पनि यस भिडियो मार्फत महसुस गर्न सक्नुहुन्छ। तर पनि हामीले चाहिँ अहिले पनि सामाजिक दूरी एउटा बनाउने र त्यसै गरी बाटोमा भिडमा जाँदाखेरि एउटा मास्क लगाउने चाहिँ त्यो आफ्नो स्वास्थ्यको लागि र सबैको लागि त्यो चाहिँ हितकर नै छ, लाभकर नै छ। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, रेस्टुरेन्टमा यहाँ एउटा टेबल खाली गरेर त्यसपछिको अर्को टेबलमा त्यसरी चाहिँ यो एरेन्ज गरेको छ, त्यसरी मिलाइएको छ। यो डेलिभरी बक्स हो। हामीले अनलाइन मार्फत खरिद गरेका सामानहरूलाई यसै यो घर तलको डेलिभरी बक्सको ठेगाना दिन सक्छौँ। यस ठेगाना मार्फत हामीले सामान हाम्रो सुविधा अनुसार हामीले यहाँ आएर आफ्नो सामान लिन सक्छौँ। र अहिले भने यहाँले देख्न सक्नुहुन्छ, यो डेलिभरी म्यान आफ्नो यो ग्राहकहरूको सामान चाहिँ यसरी यस डेलिभरी बक्समा राख्दैछन्। यो चाहिँ हाम्रो यो एक्सप्रेस डेलिभरी स्टेसन हो। पहिले पहिले पनि हामी काम विशेषले बाहिर जाँदाखेरि यस ठेगाना दिन्थ्यौँ र हाम्रो यो यहाँ आएर सामान लिने गर्थ्यौँ। र अहिले पछिल्लो समय यो कोभिड कोरोना भाइरसको कारण जुन एउटा कन्ट्याक्टलेस, एउटा सम्पर्कविहीन बनेर चाहिँ यो एक्सप्रेस डेलिभरी म्यानसँगबाट हामीले चाहिँ सामान लिने गरेका छौँ। जुन चाहिँ एक प्रकारले धेरै राम्रो हो, अरूसँग कन्ट्याक्ट गर्न नपर्ने। त्यो हिसाबले चाहिँ अहिले धेरै नै यो सजिलो बनेको छ। हामीले सामान मगाउँछौँ र सामान हामीले यहाँ राख्ने गरेका छौँ र त्यसपछि हामी आएर यसरी सामान लिने गरेका छौँ। एउटा सुविधा उपलब्ध छ। नमस्कार। हाल बेजिङमा दुई अधिवेशन जारी छ र यो दुई अधिवेशन विशेष गरी मार्च महिनामा आयोजना हुँदै आएको हो र कोरोना भाइरस महामारीको कारण यसपटक यी दुई अधिवेशन साविक समयमा हुन सकेन र अहिले यो मे महिनामा जारी छ। र यसले जनाउँछ कि बेजिङ लगायत चीन यस कोरोना भाइरस महामारीलाई अन्त्य गर्न सफल भइसकेको छ। र यसै सङ्केतसहित आजको यस भिडियोमा म यहाँलाई बेजिङको यो पूर्ववत स्थितिमा फर्किएको जीवन देखाउन गइरहेको छु।
深情可贵。是谁的错，让你去追回？你从来让往事跟随到过去。